नमस्कार, गुड मर्निङ सेवारो। आज चाहिँ आमाको मुख हेर्ने दिन र सम्पूर्ण आमाप्रति मेरो व्यक्तिगत तर्फबाट श्रद्धा सुमन नमस्कार सेवारो। र आज चाहिँ अब कसले आमाको मुख हेर्दै हुनुहुन्छ? मेरो चाहिँ आमा बितेको तपाईँको आज ठक्क 6 2 18 महिना भएछ आमा बित्नु भएको। र आज चाहिँ हामी आमाको समाधिमा जाँदैछौँ फुलमाला चढाउनुको लागि। र यसो आमाको समाधि हेरी हेरी हामी आउँदैछौँ। हामी अब परिवारै जाँदैछौँ। र सम्पूर्ण साथीभाइहरूलाई म के भन्न चाहन्छु भने प्लिज आमा बुवालाई चाहिँ अब बाँचिन्जेलसम्म चाहिँ माया गर्नुपर्छ भन्ने कुरो होइन। मैले पनि हुन त मैले सक्दो त आमालाई पनि माया त गरेकै हो होइन, हामी सबैले। तर त्यस्तै अब दैवको लेखा ढिलो चाँडो सबैको ऊ हुने हो होइन। र सम्पूर्ण साथीभाइहरूलाई त्यही भन्न चाहन्छु, आज चाहिँ आमाको मुख हेर्ने दिन। हामी चाहिँ अब मेरो आमा बित्नु भएको चाहिँ त्यस्तै 18 महिना भयो, त्यही भएर आज हामी आमाको समाधिमा जाँदैछौँ। म एकै र स्पेसल यो भिडियो चाहिँ सम्पूर्ण आमाप्रति समर्पित छ। यो भिडियो प्लिज सबैजनाले हेरिदिनु होला है त। अहिले चाहिँ हामी यहाँ उर्लारी चोकमा छौँ, यहाँ देख्न सक्नुहुन्छ यहाँनिर
आफ्नो आफ्नो then हुन्छ क्या, सब बोलाउँछ, सबैले बोलाउँछ, त्यही हो।
उर्लारी चोकमा आमा। यो हाम्रो ढकाल दाईको स्कर्पियोमा छौँ अहिले हामी चाहिँ।
सफारी त उसको मजदुर हो क्या, किन भन्दाखेरि
अहिले हामी चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो महेन्द्र राजमार्ग है, यस्तो छ धुलो मैलो पुरा। यहाँ चाहिँ बाटो बन्दैछ, त्यही भएर यस्तो छ है हालत। हामी चाहिँ छौँ यहाँनिर हाम्रो स्कर्पियो हाम्रो गुरुजीसँग, हाम्रो ढकाल दाई छ। दाई यस्तो छ।
सुकाइदिन्छ। अनि अब साँच्चै हिसाब गरौँ दिनको 100 रुपियाँले बेटी किन्न पैसा पुग्दैन। अहिलेको स्थितिमा दिनको 200 रुपियाँ, 250, 200 राख्दा मात्रै बेटी किन्न एक वर्षलाई पुग्छ
ल हाम्रो यहाँ गुरुजीको पनि दुःख यसो सुनौँ है।
होइन। अब 100 रुपियाँ चार्जले नयाँ पेटी हुँदा पुग्छ भने पुरानो पेटी हुँदा 100 रुपियाँ चार्जले पुग्दैन। अनि सस्तो त हिसाब गर्दा उस्तै नै हो, किन भन्दा बेरिङ अब सानो सफारीको बेरिङलाई 200 पर्छ, यो ठुलो सफारीको बेरिङलाई 400 पर्छ।
हजुर।
अनि टायर सानो सफारीको 2000 2200 पर्छ भने यसलाई 3000 पर्छ। अब मान्छेले त कुरा बुझेन हो। अटोमा चाहिँ म के अरे अटो भन्छ सफारी, कसैले भन्छ महँगो, कसैले भन्छ सस्तो। सस्तो होइन, तर मजदुर भएर बाध्यताले उनीहरूले कुदाएको हो क्या, अरू केही पनि
कुदाएको सही हो, सही हो। मजदुर भएर कुदाएको हो कि होइन त?
मजदुर भन्नाले बाध्यताले खानु त परेन,
बाध्यताले खानु त पऱ्यो।
त्यही भएर हो।
अहिले हामी चाहिँ यहाँ दमक आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ है गोर्खा।
गोर्खा डिपार्टमेन्ट
ए अब हामी हिँडेको चाहिँ तपाईँको लगभग 1 घन्टा भयो, किनभने बाटो खराबी छ र हाम्रो यो स्कर्पियो चाहिँ अलिकति ढिलो हुन पुगिरहेछ। अब म तपाईँलाई यहाँ धेरै थोरै धेरै थोरै धेरै थोरै देखाउँदै जाँदैछु। यहाँ देख्न सक्नु यो चाहिँ टक्क यो चाहिँ हाम्रो दमक चोक है, दमक बजार। यो त है,
कस्तो पचाका चुरी आउँछ हौ गाडी, दबाउनै पाइँदैन। ट्राफिकको नियम उल्लङ्घन।
यो देख्न सक्नुहुन्छ यो दमकको यो ब्रिज।
बसमा पो बस्नुपर्छ ल यहाँ त।
हजुर,
अस्ति पनि बसेको थियो, आज के छ
अरू त त्यस्तै हो दमकको। अब यो दुईटा मुनाल र डाँफे चाहिँ हट्ने भयो जस्तो लाग्दैछ अब बाटो भत्काने होइन कि यो हट्दैन कि बा?
बनाउँछ होला नि त, बनाउँछ कि होइन? बिचमा त हट्दैन होला, बिचमा हुँदैन,
यो बिचमा हुन्छ, हट्दैन होला सायद, नहटे हुन्थ्यो भन्ने कुरो मेरो पनि।
हट्दैन होला। राम्रो हो, मेरो पनि तर्फ त्यही हो।
अहिले चाहिँ हामी ठक्क यहाँनिर आइपुगेको छौँ। अब हामी जाँदैछौँ उता कुसाङ, यहाँ कान्छी दिदी। अहिले चाहिँ हामी जाँदैछौँ यहाँ अगाडि। अहिले चाहिँ हामी यहाँनिर ठक्क आमाको समाधि अगाडि आएको छौँ। यहाँ सबैजना, यहाँ काकी हुनुहुन्छ, भेना, ठुल दिदी, यता माल दिदी, आमा चाहिँ यहाँनिर आमाको। हामी सबैजना आज आमाको मुख हेर्ने दिनमा चाहिँ हामी यहाँनिर आज सरसफाइ गरेर आमालाई यसो जङ्गलभन्दा पनि अहिले यो चाहिँ तपाईँको वाटरप्रुफ नभएरै हो क्या यो। यस्तो पुरा पुरानो भयो अब।
तपाईँको 2 वर्ष हुन आँटिसक्यो, त्यही भएर।
2 वर्ष भयो नि। 2 वर्ष हुनु आँट्यो होइन? भएको छैन। 2 पुगेर 3 पो लाग्छ त।
त्यो अलिक सफा हुन्छ क्या।
पानी छ।
अझै एक बोतल मात्रै ल्याइयो।
अर्को पनि ल्याएन, पुग्छ।
हुन्छ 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 हुन्छ
तर पुग्छ त्यसले।
हुन्छ हो त्यतिले।
मुन्दुम त हो एउटा।
कस्तो सफा भयो नि अब। खोला माथि चढाइदियो।
यहाँ मुनि मुनि हो नि भाइ।
मुनि मुनि। अनि ऊ फुलहरू चाहिँ ठुलो दिदी वरिपरि राखिदिनु है।
दिदीले सेतो फुल दिदीले हुँदैन नि त, हाम्रो फुल कोपो
कहाँ छ? यहाँनिर चाहिँ हामी सबैजना छौँ है आज। हामी आमाको मुख हेर्ने दिनमा आज सबैजना यहाँनिर सबैले पूजा गर्दै हुनुहुन्छ यहाँनिर है।
लाइटर चाहिँ लानुपर्छ। लाइटर केमा लानु?
यहाँनिर यो चाहिँ अहिले तपाईँको कलर अलिक यो डिस्कलर भएछ क्या योनिर। यहाँनिर भेना हुनुहुन्छ, भेना मालदिदी सबैजना छौँ हामी। के गर्ने, सबै अगरबत्ती बालिसकेको? ल ल अहिले सबै गर्नु कि म चाहिँ अहिले ढोक्छु म चाहिँ। यहाँ मसँग हुनुहुन्छ हाम्रो मालदिदी, माइला भेना, ठुलो दिदी पर चुर खाँदै हुनुहुन्छ ठुलो दिदी चाहिँ। यता कान्छी दिदी, यता माइला भेना, यता माल दिदी, यता म। अब यता हुनुहुन्छ यता हाम्रो काकी, यता सबैजना छौँ अहिले हामी चाहिँ। ल कहाँ कहाँ ढोक्नु यहाँ यसरी? ल ल ल टाउकोले ल ल त
कहिले रोक्नु
माल दिदीको यता।
भन्छ तल
ल ल ल ठुलो दिदी पनि ढोक्नु।
भइगयो।
ल
आमा संसारमा आमाभन्दा ठुलो केही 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 हुँदैन।
ल अब यहाँ फोटो त खिच्नु पर्थ्यो एउटा, खै यस्तरी खिचौँ त।
पहिलो बाउ।
ल अब चाहिँ हामी आमालाई यसो पूजासुजा गरेर अब हामी चाहिँ फर्केको। आज आमाको मुख हेर्ने दिन, अब आमालाई हेरी हेरी पूजा गरी हेरी हामी चाहिँ फर्केको। यहाँनिर अब नास्ता पानी
खै यसले के खालको बनाएको बनाएको टमाटर कहाँ छ?
छैन त,
भात खाने?
टमाटर हालेको त
होइन, म त भात खाने।
यता हेरेर मुनि मुनि छ हौ ग्रेभी
टमाटरै हाल्नु है।
हालेको त एउटा।
एउटा हाल्यो
खै के हो के हो?
उ त्यो तेल हालिदेऊ न, पोखाइदेऊ न तेल कुसाङलाई। म चाहिँ
मासु बोसो
खाँदैन खाँदैन त्यसले
छान त्यो। ल भाइ, ल अन्त छान त।
खाँदैन भन्दैछु झन्। हात धौलो, हात हात यो कुसाङको हात धोएको हात। अब चाहिँ हामीले खानासाना खाइसक्यौँ। अब हामी चाहिँ जाने, कान्छी दिदी जान्छ भद्रपुर, यता हाम्रो ठुलो दिदी जानुहुन्छ माथि गोलाटार, अनि हामी चाहिँ तल कुलजोडा जाने। अब म एकैचोटि तपाईँहरूलाई घर पुगेर भेट्छु है त। अहिले चाहिँ म घर आइपुगेछु।
आया, पुरा थाक्यो, के गर्ने अब, पुरा थाकिराखेको छ। सफारीमा गएर आएको हाम्रो ढोकाल दाईको। र सम्पूर्ण आमाप्रति चाहिँ आजको भिडियो चाहिँ समर्पित हुनेछ। र मेरो आमालाई चाहिँ स्पेसली धेरै धेरै धन्यवाद, जन्म दिनुभयो होइन, हुर्काउनु भयो, यतिको बनाइदिनु भयो। र आमा आज चाहिँ हामी माझ हुनुहुन्न, हामी माझ नभए पनि सम्झना चाहिँ हामी माझ रहनेछ। र यति भन्दै म मेरो भिडियोलाई अन्त गर्न चाहन्छु। आज चाहिँ स्पेसल आमाप्रति समर्पित भिडियो हुनेछ र हामी पनि आमालाई सम्झिराख्नेछौँ। हामी छोराछोरी नाति नातिना सबै सम्झिराख्नेछौँ र आमाले पनि नाति नातिना छोराछोरीलाई आशीर्वाद दिनुहुन्छ भन्ने विश्वासका साथ आजको म भिडियो अन्त गर्न चाहन्छु। थाकियो, गलियो। Okay, bye bye, see you next vlog.